नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 137औं भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा यहाँहरूले अघिल्लो भिडियोमा कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिने कोसिस गर्दैछु। लागौँ आजको विषयवस्तुतिर। ढिलो नगरिकन यहाँहरूलाई म सिधै कमेन्ट सेक्सनतिर लग्न चाहन्छु। वाच सर्टलीबाट कमेन्ट आएको छ, क्रेस्ट कतिसम्म पुग्ला त भनेर उहाँको जिज्ञासा रहेको छ। क्रेस्ट कतिसम्म पुग्ला भन्ने कुराको जवाब मोटामोटी अब केही दिनमा प्राप्त होला। 861 छ। अब यसलाई जिएमएलआई यदि अरूसँग तुलना गर्ने हो भने अझै धेरै बढ्न बाँकी छ। तर म भन्छु कि यस्तो खालको पर्फर्मेन्स दिइराखेको स्टकमा प्रेडिक्सन गर्ने नै होइन। जबसम्म trend is friend until it bends, यो जबसम्म अब माथि पुगेर त्यो झुक्दैन नि तबसम्म तपाईँले अपेक्षा गर्ने अनि त्यसपछि प्रोफिट बुकिङतिर लाग्ने। किन्ने प्लान गर्नेका साथीहरूले चाहिँ एउटा राम्रो करेक्सनमा किन्न सक्नुहुन्छ हैन। त्यही भएर अब भोल्युम सहितको हायर प्राइस रिजेक्ट नहुन्जेल यसको प्राइस बढ्छ, त्यो कति हुन्छ ठ्याक्कै ठोकुवा गरेर भन्न सकिन्न हैन। अब जिएमएलआईको हेर्नुहुन्छ भने जिएमएलआईको एकचोटि बजार 1900 पुगेर पज भएको थियो अनि 2600मा पुगेर हायर प्राइस रिजेक्ट भएको थियो, पुनः डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएर बढ्न खोज्दैछ। फेरि यस्तो खालको नयाँ स्टक्सहरूमा हामीले फेरि ठ्याक्कै थाहा पनि हुँदैन कि एक्ज्याक्टली कहाँनिर चाहिँ हामीले सेल गर्ने, कहाँनिर बाई गर्ने भन्ने कुरा। त्यही भएर प्राइस फलो गर्नु, ट्रेन्डलाई फलो गर्नु र जबसम्म यो चाहिँ बेन्ड हुँदैन तबसम्म चाहिँ फलो गरिराख्नु होला है त। छेत्री युबीजीले सोध्नु भएको छ, सिएलआई 503 को बाई छ, होल्ड अर स्टप लस भनेर सोध्नु भएको छ। सिएलआई अनि त्यसपछि यो आइपिओ मार्फत आएका नयाँ स्टक्सहरूको बारेमा मेरो एउटै धारणा के छ भन्दा यो चरम बियरिसमा आइपिओ आएका कम्पनीहरू हुन्, यिनीहरूले रियल आफ्नो प्राइस चाहिँ बुलको प्राइस टेस्ट गर्न पाएका छैनन्। एउटा मिनी बुल चाहिँ लगभग 300 400 को लेभल, 350 को लेभलदेखि तपाईँको 600 को लेभलसम्म हामीले देख्यौँ। तर योभन्दा पनि अर्को एउटा राम्रो माहौलको चाहिँ आगामी बुलमा हामीले देख्छौँ। सर्ट टाइम फ्रेमको लागि भन्नुपर्दा अहिले बाइङमा त्यति राम्रो देखिन्न, किनकि बजार लोवर लो लोवर हाईमा चलिरहेछ। बजारले महत्त्वपूर्ण ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेको छ। तसर्थ अहिले तत्काल बाइङ गर्ने प्लान हो भने चाहिँ अब पोस्टपोन गर्ने नै ठिक हुन्छ। यदि सेलिङको प्लान हो भने पनि हल्का फुल्का सेलिङमा चाहिँ रिस्क छ हैन, किनभने सेलिङ गर्दाखेरि चाहिँ तपाईँले अब धेरै घटिसकेपछि सेलिङ गरेको ठहरिन्छ। म त यही भन्छु कि अहिले तपाईँको बाई छ भने अब अर्को बुलसम्मको लागि होल्ड गर्नु। 503 को बाइङले तपाईँलाई बुलसम्मको होल्डिङले दुःख दिँदैन, तर अहिले तत्कालको लागि महत्त्वपूर्ण सपोर्ट 392मा छ, अहिले 477मा छ। 425सम्मको गिरावटको तपाईँले सामना गर्न पर्ने पनि हुनसक्छ। प्राइसले लगभग त्यही बताउँछ। अब होइन नेगेटिभ चलिरहेछ त अहिलेलाई छोडिदिउँ, पछि किनौँला भन्ने शर्तमा अहिले तत्कालको लागि सेल गरेर तपाईँले 515 पछि बाई गर्छु, अब 2-4% को रिस्क लिन्छु भन्यो भने चाहिँ सेलिङ हुन्छ। बाँकी यो कुराको डिसिजन तपाईँ आफैले लिनुपर्छ कि अलिकति लामै समय होल्डमा जाने हो कि घट्दाखेरि एभरेजिङको क्यापासिटी छ भने तपाईँलाई फेरि अब किन यो धेरै कन्फ्युजिङ डिसिजन लिनुहुन्छ, झर्दै जान्छ थप्दै जानु होइन, नत्र भने चाहिँ अहिले तत्कालको लागि तपाईँको होल्डिङमा कम्तीमा 8-10% को चाहिँ रिस्क देखिन्छ है। अर्जुन पण्डितजीले चाहिँ सिएलआई के गर्दा ठिक हुन्छ भनेर सोध्नु भएको छ। सेम प्रश्न मैले जवाफ दिइहालेँ। एनएमएफबिएसको एफपिओ आउनेवाला हो र सर, म त यसलाई लङ टर्मको लागि जम्मा गरिरहेको छु, एफपिओ आयो भने त अहिलेको अवस्था रहँदैन, के गर्दा ठिक होला भन्नुभएको छ। अब हेर्नुहोस्, अब पहिलाको जस्तो चाहिँ छैन यो लघुवित्तहरू पनि। जसरी पहिला पहिला चाहिँ लघुवित्त भन्ने बित्तिकै एकदमै स्ट्यान्डर्ड लाभांशमा एकदम बम्पर दिने भनेर मानिन्थ्यो नि, अहिले तपाईँको डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएर बजार तल झरिरहेछ।
यसको सिधा अर्थ के हुन्छ भन्दा हेड एन्ड सोल्डर प्याटर्न पनि बनेको छ। यसको सिधा अर्थ चाहिँ बजारमा केही गिरावटको चान्सेस देखिन्छ। बाइङ र होल्डिङमा चाहिँ धेरथोर रिस्क छ। अब एफपिओ आएपछि के हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो एकचोटि एडजस्टेड चार्टमा हेरौँ। अब होल्डिङमा यो एफपिओ आयो भने के हुन्छ भन्ने सन्दर्भमा चाहिँ नियमनकारी निकायको जुन त्यो अब होल्डिङ पर्सेन्टेजहरू छ प्रमोटर र पब्लिकको, त्यो पुर्याउनलाई आउने हो, फन्डामेन्टल कमजोर भएर आउने त होइन। तर पनि एफपिओ आएपछि केही सप्लाई बढ्न सक्छ, प्राइसमा केही नेगेटिभ हिट हुन सक्छ, जुन अहिलेको प्राइसले पनि देखाइरहेछ है। त्यसो भएको हुनाले चाहिँ अब यहाँको जिम्मा कि होल्डिङ र बाइङमा कमसेकम सर्ट टर्मलाई भए पनि अलिकति रिस्क चाहिँ यहाँ देखिन्छ है टेक्निकल चार्टमा। त्यो मैले भनेको होइन, त्यो प्राइसले भनेको कुरा हो। 1 2 3 4 5, 5 ठाउँमा सपोर्ट लिएको बिन्दुलाई अहिले ब्रेक गरेर तल गइराखेको छ, अर्थात् क्राउड केही यसमा चाहिँ नेगेटिभ भइराखेको जस्तो हामीले टेक्निकल्ली चाहिँ देख्छौँ है। ल, मैले भनेको होइन, त्यो प्राइसले भनेको कुरा हो। 1 2 3 4। ल, अब अर्को कमेन्ट लिन चाहन्छु। विशाल गुरुङजीले सोध्नु भएको छ, सर लङ टर्म इन्भेस्टमेन्ट कसरी रोज्ने होला? कुनै कम्पनीले बोनस दिँदा दिँदै पछिल्लो आर्थिक वर्षमा दिएको छैन, बोनस रेन्ज पनि कोही बेला 10-15 त कुनै बेला 3% सम्म दिएका छन्। डिस्ट्रिब्युटेबल इपिएस अनि Q3 report हेर्दा राम्रै देखे पनि लास्टमा देखाए जस्तो दिँदैनन्। बोनस अनाउन्स गरेपछि किन्दा सेफ होला, अलि रिस्क र हाई प्राइस लिएर एटलिस्ट थाहा त हुन्छ कति पर्सेन्टले दिँदैछ भन्ने कुरा, नत्र सालभरि पर्ख्यो पाउने बेला चाहिँ फुस्सा भन्नुभएको छ। तपाईँले भनेको कुरा ठिक पनि हो, किनभने लङ टर्म भने अहिले राम्रो छ, 3 महिनापछि कस्तो रिपोर्ट आउँछ थाहा छैन, प्रिडिक्टेबल पनि छैन। अब टेक्निकलको कुरा छोडौँ, फन्डामेन्टलै प्रिडिक्टेबल छैन। त्यही भएर तपाईँको डाउट सही छ। त्यही भएर म भन्छु कि लङ टर्म भन्ने बित्तिकै तपाईँले एक आर्थिक वर्ष दुई आर्थिक वर्षमा नदिएको या कम दिएको सहनुको विकल्प छैन। फन्डामेन्टल भनेर 10 वर्ष पछाडि ठ्याक्कै त्यो इएमआई क्यालकुलेसन गरे जस्तो, एसआइपी क्यालकुलेसन गरे जस्तो ठ्याक्कै हिसाब आउँदैन, कहीँ पनि देखिँदैन। त्यो एक किसिमले हामी सबैले चाहिँ त्यो रिस्क लिएकै हो होइन। तपाईँ भविष्यमा राम्रो हुने हुन्छ कि भन्ने आशमा प्रोपर इन्साइडर न्युज बिना, प्रोपर आधार बिना भविष्यमा राम्रो हुन्छ भन्ने चक्करमा अहिलेका नराम्रो कम्पनीमा लगानी गर्न सक्नुहुन्न, मिल्दैन। अहिले जस्तो म कम्पेरिटिभ एनालिसिसबाट मैले विभिन्न इन्डिकेटरहरूमा एभरेज भ्यालु निकालेर एभरेजभन्दा एभोभ, एभरेजभन्दा राम्रो बुक भ्यालु, एभरेजभन्दा राम्रो इपिएस, एभरेजभन्दा राम्रो पिई, एभरेजभन्दा राम्रो डिभिडेन्ड यिल्ड, यतिको आधारमा एउटा कम्पनी छान्ने। त्यसपछि म भन्छु कि लङ टर्मको लागि स्टक छान्नुभन्दा पनि महत्त्वपूर्ण छ बाइङ स्ट्राटेजी। तपाईँले जतिसुकै राम्रो कम्पनी किन्नुहोस् न, हाई प्राइसमा किन्नुभयो भने तपाईँको प्राइस कुनै जस्टिफाई नै हुँदैन कि। त्यही भएर डलर कस्ट एभरेजिङको प्रिन्सिपल अनुसार तपाईँ किन्दै जानु, किन्दै जानु, किन्दै जानु, किन्दै जानु र तपाईँले लङ टर्ममा एउटा सस्टेनेबल रिजल्ट हासिल गर्नुहुन्छ। म धेरै पनि भन्दिनँ, इयरली 18-19% को सिएजिआर तपाईँले डलर कस्ट एभरेजिङबाट कुनै एउटा इन्सुरेन्स, कुनै एउटा कमर्सियल ब्याङ्कको बाइङमा चाहिँ तपाईँले पाउनुहुन्छ है। अब मैले पनि अब जो मैले गरेर पाइरहेको छु त्यही कुराहरू एक्सपिरियन्सको आधारमा भन्ने हो होइन। अब सुमिना राईजीले सोध्नु भएको छ, यो मेरो श्रृङ्खला धेरै उपयोगी छ भन्नुभएको छ, thank you so much हजुरलाई।
सर, यो स्थानीय स्तरमा बन्दै गरेको ससानो मेगावाटको जलविद्युतमा प्रमोटर सेयर हाल्यो भने सेकेन्डरी मार्केटमा लिस्टिङ नभएको अवस्थामा कति वर्षमा र कसरी बेच्न सकिन्छ होला भन्नुभएको छ। ओटिसी मार्केटमा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ जसको लिस्टिङ भएको छैन, तर त्यो एकदम गाह्रो छ। तपाईँले अहिले हालेर त्यो ट्रेड गर्नलाई तपाईँलाई धेरै टफ हुन्छ। त्यही भएर प्रमोटरमा हाल्दै हुनुहुन्छ भने 3 वर्ष लकिङ पिरियड, 1-2 वर्ष त्यो अब लिस्टिङ हुन ओर्न, आइपिओ खुल्न ओर्न भन्दा 5 वर्ष लगानीको आश नगर्ने। तर तपाईँले बेच्न तत्काल चाहनुभयो भने ग्राहक आफैले खोजेर सेयरमा आफ्नो लागत कटाउन चाहिँ सक्नुहुन्छ, किनकि लिस्टिङ भएपछि लकिङ पिरियड लाग्ने हो क्या। लिस्टिङ नहुन्जेल त त्यो सेबोनको नेप्सेको गाइडलाइन लिस्टिङ नभएको कम्पनीलाई लाग्दै लाग्दैन नि। त्यही भएर ग्राहक आफै खोज्न सक्नुहुन्छ भने अब त्यो तत्काल अहिले पनि त तपाईँको प्रमोटरको खरिद बिक्री मजाले भइरहेछ नि त। जस्तै विभिन्न होटलहरूको ल कम्पनीले इस्यु गर्ने त सकिसक्यो, तर मेरो छ म तपाईँलाई 5 रुपियाँ नाफा खाएर दिन्छु भन्ने अहिले पनि त छन् नि त। हो, त्यसरी तपाईँले चाहिँ किन्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ ग्राहक आफै खोज्न पर्ने झन्झट चाहिँ रहन्छ है। ल, अब यति भइसकेपछि अर्को म कमेन्ट हेर्छु। एमआरपीबीएसको चाहिँ सेल अर्डर या बाई अर्डर राख्दा 10 किता लगाउँदै पनि केही किता खरिद बिक्री हुन्छ र त्यसपछि अडलट भएर बस्छ, अनि पछि अडलट खरिद बिक्री गर्नु साह्रै गाह्रो भयो, त्यस झन्झटबाट कसरी मुक्ति पाउने भन्नुभएको छ। तपाईँले त्यो अर्डर राख्दैखेरि रेट मिलाएर राखिदिनुपर्छ कि जस्तै फर इक्जाम्पल तपाईँ 120 किता बेच्दै हुनुहुन्छ, अब किन्नको लागि 115 किता चाहिँ हाई प्राइसमा राखेको छ, तपाईँले त्यही प्राइसमा चाहिँ 120 किता राखिदिनु भयो भने त तपाईँको 5 किता अडलटमा भयो। अब त्यसो नगर्ने के, अब 115मा राखेको पनि 115 किताको पनि होस् र त्योभन्दा अलिकति सस्तोमा कसैले बाई राखेको छ भने तपाईँले अलिकति सस्तोकोलाई पनि मेन्टेन हुने गरी तपाईँले चाहिँ अब अर्डर राख्नु पर्यो। कि त ल मानौ कि तपाईँले 1500 किता बेच्दै हुनुहुन्छ, बाइङमा चाहिँ तपाईँको 2000 किता त्यहाँ कुनै एउटै प्राइसमा देखेको छ भने त्यसमा दिनु पर्यो, होइन? अलिकति कम्प्रोमाइज रेटमा तपाईँले गर्नुपर्छ। यसरी तपाईँले त्यो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्ने हो है। पहिला अल अर नन भन्ने थियो, अहिले पनि छ कि हेर्नु होला। टिएमएसमा हटाएको जस्तो लागेको छ त्यो के अरे फेक अर्डरहरू राख्यो भनेर। जे कुराको पनि अलिकति फाइदा र घाटा भइहाल्छ होइन। गोविन्द बहादुरजीले सोध्नु भएको छ, मेरो ब्याङ्क अकाउन्ट र डिम्याट अकाउन्टको नेम सेम छैन, डिम्याटमा मिस्टेक छ, यो कसरी मिलाउन सकिन्छ होला भन्नुभएको छ। अब ब्याङ्कमा कल गरेको भएको छैन भन्नुभएको छ, सायद इन्टरनल सिस्टममा भयो पनि होला। अर्को ब्याङ्कले गर्नुपर्ने काम ब्याङ्कले गरेको छैन भने अब म पनि के भन्न सक्ने भएर होइन। अब यसले गर्दाखेरि कहिलेकाहीँ अहिले त अब लाभांशहरू अटोमेटिक आउने हो नि त, कहिलेकाहीँ स्पेलिङ इररले लाभांशहरू रोकिन सक्छ, त्यही भएर मिलाएको राम्रो। अब फलोअप गर्नुहोला है। सम्भवतः लाभांश आउन रोकिया छैन भने चाहिँ फेरि मिलिसके पनि हुनसक्छ, बाहिरको एनालिसिस बाहिरको त्यो डाटा हेर्दा चाहिँ मिस्टेक भएको नि हुनसक्छ। एलइसीको डिप एनालिसिस माग्नु भएको छ। अब डिप एनालिसिस त के गर्नु सकिन्छ र होइन, डिप एनालिसिस खासै आवश्यक पनि छैन। टेक्निकल हेर्दाखेरि चाहिँ एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बन्या छ होइन, सपोर्टले काम गरिराखेको छ, हाई प्राइस चाहिँ तल तल आइरहेछ। कथम कदाचित लोवर ब्रेक भयो भने चाहिँ म धेरै त भन्दिनँ, तपाईँको यहाँदेखि यहाँसम्मको जुन छ नि हो यति चाहिँ गिर्न सक्छ, सचेत हुनुहोला। अप्पर ब्रेकआउट सँगसँगै बाई गर्नुहोला र लोवर ब्रेकआउट, अप्पर ब्रेकआउट भनेको चाहिँ 226लाई तोडेर माथि गएपछि तपाईँ किन्दै जानु र चाहिँ 194लाई बिट गरेर तल आयो भने एउटा सेलिङ पोजिसन तपाईँको त्यहाँ बन्न सक्छ है। ल, अब कृष्णजीले कमेन्ट गरेर सोध्नु भएको छ, I buy 151 units of BNT at price Rs 15,014, now Now price of this company is between 12,900 to 13,800. What will be the best move? BNT हैन। BNT को अब अहिले नेगेटिभ सेन्टिमेन्ट चलिरहेछ, हेर्न सक्नुहुन्छ। मैले त अब महत्त्वपूर्ण सपोर्ट जोनमा आउँदाखेरि त्यस्तो सेलिङ गर्नुपर्छ त म भन्दिनँ, किनकि यसको फेभरेट प्राइस नै 11,000 हो के। अब 11,000 भनेको धेरै टाढाको कुरो होइन, फेरि तपाईँ यसको जोनमा त आइसक्नु भएको छ भनेपछि महत्त्वपूर्ण सपोर्ट जोनमा आइराख्दाखेरि तपाईँले बरु किता थप्ने, एभरेजिङ गर्नेतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। योभन्दा अगाडि तपाईँलाई प्रष्ट रूपमा यमाकार बनेर बजार चाहिँ तल झर्दै गरेको तपाईँले देख्नु भएको थियो। जब प्राइस 16,000को रेटमा थियो त्यति बेला तपाईँको सेलिङ पोजिसन लिन पर्ने, अब तपाईँ चाहेर पनि सेलिङ पोजिसन लिन सक्नुहुन्न है। किन सक्नुहुन्न भने अब त्यो त त्यही हो हैन, अब कसरी सेलिङ पोजिसनको लिनु, तपाईँको अहिले बेच्नुभयो भने फेरि एउटा 15,000सम्मको मुभ चाहिँ तपाईँको लागि छुट्न सक्छ है। ल, ब्यारी एलेनबाट युपिसिएलको बारेमा सोध्नु भएको छ। युपिसिएल अब बढिराखेको स्टकलाई बढ्न दिनु सरहरू होइन, अरू उहाँहरू लगायत अरू साथीहरूले केही हायर प्राइस रिजेक्टवाला क्यान्डल बनेको छ। म तपाईँलाई एउटा सिम्पल सोल्युसन दिन्छु, आवरली टाइम फ्रेममा चार्टलाई लगाउनु, जब एउटा लोवर लो बन्छ तब तपाईँ बेचिदिनु। अहिले बढुन्जेल किन हतार गर्नुहुन्छ, टेन्सनै लिनु परेन। एसएचएचएल बाई गर्दा हुन्छ भनेर सोध्नुभयो। एकचोटि एसएचएचएलको बारेमा टेक्निकल चार्ट हेरौँ। बाई गर्नको लागि एउटा स्ट्रङ सपोर्ट जोन छ, यहाँबाट एउटा रिभर्सलको सङ्केत बजारमा हामीले पाउनु पर्यो अनि बाईको कुरा आउँछ है। हेरौँ यो जोनमा एकचोटि टेस्ट गर्न आउला। यो जोन भनेको चाहिँ 224 सम्मको है, 224 सम्मको, 224देखि 26 सम्मको। अनि बाई गर्नको लागि हतार नगर्नु, यो माथिबाट ठ्याक्कै यमाकार बनेर झर्या छ, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि नगएसम्म बाईमा अहिले त्यस्तो एग्रेसिभ भइहाल्नु चाहिँ पर्दैन। अझ यसलाई यत्तिको लगाउँ ल। साइडवेजमा भएको स्टक्सहरूमा बाई सेल गर्न साह्रो गाह्रो हुन्छ कि। अप्पर तामाकोसी किन्दा कस्तो होला भन्नुभएको छ। अब अप्पर तामाकोसी चाहिँ एउटा ट्रेडरको पनि स्टक रहेन, इन्भेस्टरको पनि स्टक रहेन कि। मन्थली टाइम फ्रेममा त बुलिस सुरु भएको धेरै भएको छ यसमा, तर बजारको साइडवेज यस्तो भयो कि अब यो इन्भेस्टरको स्टक भनौँ अब कति वर्ष लाभांश नदिन सक्छ। अहिले बेला बेलामा इपिएस पोजिटिभ हुन्छ, धेरै जस्तो नेगेटिभ हुन्छ। अब ट्रेडरको स्टक भनौँ पेड अप क्यापिटल ज्यादा छ, सप्लाई ज्यादा छ, समस्या छ। त्यही भएर अब भोलि पर्सि राम्रो होला नि त भन्ने हिसाबले किन्नुहुन्छ भने चाहिँ त्यो ठिकै होला होइन, नत्र अहिले तत्काल चाहिँ एउटा ब्रेकआउट बिना चाहिँ नकिन्नु नै ठिक हुन्छ। ब्रेकआउट भनेको अहिले तत्कालको लागि चाहिँ 212 को ब्रेकआउट है, 212 को ब्रेकआउट। एएलबिएसएलमा लगानी गर्नु ठिक कि बेठिक हजुर भन्नुभएको छ। एएलबिएसएलमा धेरै नै घटेको स्टक हो, महत्त्वपूर्ण सपोर्ट जोनमा आएर बजार इन्गेज भइरहेछ। माथि चाहिँ एकदम हाई बिन्दुहरू तल तल सरिरहेछन् होइन, अनि स्ट्रङ, एकदमै strong negative candle, negative sentiment बनेको छ। अहिले तत्कालको लागि चाहिँ किनेर तपाईँ धेरै होइन 800-900 सम्मको टार्गेटमा को लागि किन्नु होला है। अहिले किन्दा चाहिँ फेरि लोवर ब्रेकआउट सँगसँगै प्राइस अलिकति राम्रै फल हुनसक्छ। पहिला जस्तो लघुवित्तमा अब अलिकति ख्याल पनि गर्नुपर्छ लगानी बढाउनु अगाडि। यमाकार बनेर झरिराखेको स्टकमा अलिकति यो स्ट्रङ कन्फर्मेसन नआइकन ट्रेड गर्नु चाहिँ हुँदैन है। दीपक दाहालजीले चाहिँ जिबिएलको 80-81 को बोनस सेयर डिम्याट खातामा आएको छैन किन होला भन्नुभएको छ। एकचोटि म यसको तपाईँको मात्रै नआएको कि अरूको नआएको हो एकचोटि त्यो सर्च गर्छु होइन।
ओके, एक्चुली यो चाहिँ सेयर रजिस्ट्रारकोमा नै बुझ्नु होला, डिस्ट्रिब्युसन डेट देखिया छैन, यसको अर्थ चाहिँ खातामा आउन चाहिँ बाँकी छ है। अब बाँकी अरू फर्दर इन्फर्मेसन त अब मैले यहाँ कसरी दिन सक्छु र सेयर रजिस्ट्रारको कार्यालय लक्ष्मी सनराइज क्यापिटलमा चाहिँ सम्पर्क गर्नुहोला है यो बारेमा चाहिँ। अर्को अर्जुन अधिकारीजीले चाहिँ एमएलबिएलको बारेमा भनिदिनु न, टेक्निकल्ली र फन्डामेन्टल्ली भन्नुभएको छ। डेभलपमेन्ट ब्याङ्क हो, स्विङ राम्रै दिन्छ बेला बेलामा होइन। अहिले चाहिँ प्राइस बढ्न पज भएको छ। जस्तै यहाँबाट महत्त्वपूर्ण सपोर्ट जोन यो रहेको छ, जतिले बढ्यो त्यतिले नै घटेको छ, क्लियर कट ट्रेन्ड आएको छैन। यो 366 र 473 यो 100 रुपियाँको रेन्जभित्र तपाईँ ट्रेड गर्न सक्नुहुन्छ। अहिले किनेर तपाईँको 466 सम्मको टार्गेट राखेर एउटा सर्ट टर्म गर्न सक्नुहुन्छ टेक्निकल्ली। यदि लोवर ब्रेकआउट भयो भने एउटा 290 सम्मको गिरावटको लागि हामी रेडी बन्नुपर्ने हुन्छ। अप्पर ब्रेकआउट भयो भने तपाईँको लागि आगामी बुलसम्मको प्राइस करिब 600 को प्राइस तपाईँलाई रिवार्ड हुन सक्छ है। फन्डामेन्टल्ली अब ठिकै कम्पनी हो, कन्सिस्टेन्ट ढङ्गले लाभांश आउँछ, यति पनि राम्रै कुरा हो। तर फन्डामेन्टल्ली अब डेभलपमेन्ट ब्याङ्क हो, अलिकति सङ्घर्ष नै छ होइन, अब धेरैको चलिरहेछ सङ्घर्षशील अवस्थामा। यति भनिसकेपछि अब अर्को राजेश्वर गुप्ताजीको एउटा कुरा बुझ्न मन लाग्यो, हजुरले सपोर्टमा स्टप लस र रेसिस्टेन्स पार गरे खरिद गर्नु अलि बुझिएन, मलाई किन यो उल्टो लाग्छ भनेर सोध्नु भएको छ। युएनएचपिएलको एनालिसिस पनि माग्नु भएको छ। हेर्नु, अब सपोर्टमा स्टप लस भन्दा पनि सपोर्ट तोडेर तल गयो भने स्टप लस भन्नेको हो है। त्यसमा तपाईँलाई म प्रश्न पारिदिन्छु, किनभने जस्तै फर इक्जाम्पल बजार झर्दै जाँदा चाहिँ हामी यसलाई सपोर्ट मान्छौँ, यसलाई सपोर्ट मान्छौँ, किनभने हिजो बाई आएको एरिया हो नि त, यहाँ बाई आयो पनि सपोर्टबाटै बाई आयो, राम्रै पनि भयो। यहाँ तपाईँले सपोज यहाँ केही किन्नुभयो, अब बजारमा तपाईँले किन्न साथ घटिदियो। अब हेर्नुहोस् सपोर्ट तोडिदियो, सपोर्ट तोडेको भने के त भन्दा हिजो आशा गरिएको ठाउँ आज आशा गरिएन नि त, आज त्यहाँ आशा गर्ने मान्छेको जमात भएन नि त। यसको अर्थ बजारमा फियर छ नि त भने हो कि। सपोर्टमा स्टप लस, सपोर्टमा आएर बजार रिभर्स हुन्छ भने किन्ने नै हो, तर सपोर्टलाई कुनै मतलब दिएन बजारले भने हिजो आशा गरिएको जमात पनि आज बजारमा छैन क्या, नत्र हिजो बाई गर्ने आज त्यो लेभलमा बाई गर्ने किन छैनन् भन्दा हिजोको परिस्थितिमा भन्दा आजको परिस्थितिमा केही सप्लाई बढी छ भन्ने होला नि त। हो त्यो अर्थले सपोर्ट ब्रेक गर्न साथ केही घट्यो भनेर त्यहाँ हामीले किन्ने होइन क्या। सपोर्ट तोड्यो अर्थात् बढ्न पर्ने ठाउँबाट बढेन, अर्थात् बियरिस तगडा छ भनेर तपाईँले दिमागले हिट गर्नु पर्यो। टेक्निकल एनालिसिसको सही बुझाइ पनि यही नै हो है, त्यस्तो हो। अब हामी रेसिस्टेन्स ब्रेक गरेपछि ज्यादा बढ्यो अब किन्न डरमर्दो भयो होइन भन्ठान्छौँ नि त नर्मल्ली प्राइस हेर्नेले, त्यो होइन क्या। फियर ब्रेक भएको हो त त्यो त किन्ने मौका हो नि, त्यो त किन्ने सिग्नल हो नि होइन, त्यसरी बुझ्नु पर्यो है। युएनएचपिएलको एनालिसिस माग्नु भएको छ, एकचोटि युएनएचपिएलको एकचोटि हेरिदिन्छु। बजारमा हायर हाई हायर लोमै छ, अहिले होल्डिङ गर्न चाहिँ खासै डराउनु पर्ने सेटअप छैन। यो महत्त्वपूर्ण ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल गएपछि मात्रै तपाईँले सेलिङबारे सोच्न सक्नुहुन्छ है। ल, सन्देश विकजीले चाहिँ एफपिओबाट 10 किता परेको थियो एसएलबिबिएलको एनालिसिस गरिदिनु न, सेल गर्दा राम्रो हुन्छ भन्नुभएको छ। एसएलबिबिएलको डिसेन्डिङ ट्रायङ्गल प्याटर्न छ होइन, केही न केही। अब ठ्याक्कै लोवर हाईबाट एउटा स्ट्रङ धागावाला क्यान्डल बनेर झर्या छ, यो केही न केही अब अहिलेसम्म नबेच्या हो भने यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल चुप लागेर बस्नु होइन, यसलाई तोडेर तल जान साथ तपाईँले सेलिङ गर्न चाहिँ सक्नुहुन्छ। लगभग तपाईँको डिमान्ड अनुसार चाहिँ लगभग सेलिङ नै सिग्नल देखियो है। प्रकाश राज श्रेष्ठजीले चाहिँ यो मेरो टिएमएसको डिपी वाच लिस्ट र मेरो सेयरमा एलटिपी फरक फरक देखाउँछ भनेर सोध्नु भएको छ। वाच लिस्टमा त फरक देखाइहाल्छ नि, तपाईँको मेरो सेयर र डिपी होल्डिङमा चाहिँ सेम देखाउनु पर्यो, वाच लिस्टमा फरक देखाएर केही फरक पर्दैन है। HRL sold or hold please analyse भन्नुभएको छ। एचआरएलको बारेमा एनालिसिस माग्नुभयो, एकचोटि एचआरएल हेर्छु। यमाकार बनेर तल झर्या छ, यस्तो बेलामा केही सेलिङ डिसिजन हुनसक्छ। अब 935को ब्रेकडाउन सँगसँगै यो यम आकार भ्यालिड हुन्छ, त्यसपछि तपाईँको सेल सिग्नल प्राप्त हुन्छ। तर लोवर हाईबाट घट्न थालेको हुनाले तपाईँ रिस्क लिनेहरूको लागि भने यहाँ केही सेल सिग्नल देखिन्छ। अब तर भोल्युम तल एकदम तल झरिसकेको छ है। सेल गर्ने हो भने क्विक डिसिजन लिनु होला, होइन भने तपाईँ फेरि अड्किनुहुन्छ। योगेश भण्डारीजीले तिनवटा प्रश्न सोध्नु भएको छ। इन्डिकेटरहरूमध्ये हायर एक्युरेसी भएको इन्डिकेटर कुनै तिनवटा। मेरो लागि त आरएसआई, एमएसिडी र बोलिङ्गर ब्यान्डको कम्बिनेसन नै बेस्ट हो मेरो बुझाइमा। नेप्सेलाई भन्दा पनि स्टकको प्राइस एक्सनलाई हेरेर निर्णय लिँदा कस्तो हुन्छ भन्नुभएको छ। गर्नुपर्ने नै त्यही हो, किनकि नेप्से हेर्ने चक्करमा तपाईँ विभिन्न सेक्टरको विभिन्न स्टक्सहरूको चाहिँ बुल बियरको र्याली छुटाउनुहुन्छ। एसएसपिसीको विश्लेषण गरिदिनु भन्नुभएको छ। एसएसपिसीको एकचोटि हेरौँ। ठ्याक्कै फियर ब्रेक भएको छ। अघि नै एकजना साथीलाई सपोर्ट र रेजिस्टेन्सको कुरा भनेकै यहाँ भन्न पर्ने भयो। एउटा महत्त्वपूर्ण 526को फियर ब्रेक भएर माथि गएको छ। यो तपाईँले किनेकोलाई होल्डिङ गर्नुपर्छ, नकिनेको भए केही किता थप्न सक्नुहुन्छ भन्ने चाहिँ सिग्नल हो। रमेश पन्थीजीले चाहिँ सोध्नु भएको छ, दोर्दी खोलाको आइपिओ परेको थियो 10 किता, बट राइट सेयर अप्लाई गर्न मिलेन भन्नुभएको छ। एकचोटि सेयर रजिस्ट्रारकोमै बुझ्नु होला, केही समयमा सायद हुन्छ पनि होला, सुरुकै दिन हुँदैन है, तपाईँलाई थाहा छ होला यो कुरा। अनि यो चाहिँ आजदेखि त खुल्यो होइन, भनेपछि अब आजै नआएको होला, केही टेक्निकल इस्युले अब आउँछ। ल, हर्क जीएमजीले चाहिँ सर मानौ कुनै स्टक्स मर्जरमा गयो भने त्यो स्टकमा गरेको इन्भेस्टमेन्ट के हुन्छ, कसरी रिटर्न गर्न सकिन्छ कि केही टाइमपछि फेरि कारोबार गर्न मिल्छ भन्नुभएको छ। मर्जरमा गयो भने नयाँ टिक्करमा फेरि कारोबार गर्न पाउनुहुन्छ, मर्जर भएको त तपाईँकै पोर्टफोलियोमा देखाइहाल्छ नि। तिलकजीले एचआइडिसिएलपी र एचआइडिसिएल अनि राधीको बारेमा सोध्नु भएको छ। म एचआइडिसिएलपीको भनिदिन्छु एकचोटि। एचआइडिसिएलपी अहिले ट्रेन्डिङमा भएको स्टक्स हो, 217को लेभलमा चाहिँ अहिले ट्रेड भइराखेको छ। एउटा करेक्सनलाई निम्ता दिने क्यान्डललाई पनि इन्भ्यालिड गर्दै बजार माथि गएको छ। फियर ब्रेक भएको छ 190मा, 190को ब्रेकआउट सँगसँगै अर्को एउटा लेभलको इन्ट्री यो स्टकमा भएको देख्न सकिन्छ है। श्रवण के खड्काजीले चाहिँ सर यो डिभिडेन्ड बोनसको लागि बुक क्लोज हुँदैछ भने त्यो एक दिन अगाडि सेल गर्दा डिभिडेन्ड पाउँछ कि नै भन्नुभएको छ। बुक क्लोजभन्दा अगाडि सेल गर्दा तपाईँले पाउनुहुन्न, बुक क्लोजभन्दा अघिल्लो दिन होल्डिङ या बाइङ गरेको भए पाउनुहुन्छ है। अनि चुकुल र नेप्से अल्फामा यो एसएनएलआईको चार्ट किन रङ छ भन्नुभएको छ। हेर्नु, चुकुल र यसमा चाहिँ दुइटैले फरक फर्मेटको युज गर्छन् के। यो चुकुलले चाहिँ अनएडजस्टेड बाई डिफल्ट खोल्छ होइन, जस्तै यहाँ तपाईँले एसएनएलआई खोल्नुभयो, यो जुन प्राइस एडजस्ट हुन्छ नि त्यो ग्याप जस्ताको तस्तै देखायो। अब यसलाई एडजस्टेडमा क्लिक गरेपछि नेप्से अल्फाकोसँग र योसँग मिल्छ। ल हेर्नुहोस्, अब मिल्यो नि होइन, चुकुलमा र यसमा। ए ल, त्यही हो है रिजन, यो एडजस्ट गराउनुपर्छ क्या चार्टलाई। र तपाईँले चाहिँ चुकुलको अनएडजस्टेड भन्दा यो एडजस्टेड नै युज गर्नु चाहिँ उपयुक्त हुन्छ है। लिलामीमा किनेको सेयर कति दिन वा महिनापछि बेच्न मिल्छ भन्नुभएको छ। डिम्याटमा आउन साथ बेच्न मिल्छ, टेन्सन लिनु पर्दैन, बरु डिम्याटमै आउन चाहिँ केही समय लाग्छ अरू नर्मल भन्दा है। मनोज थापाजीले चाहिँ उहाँले सोधेको प्रश्नको मैले उत्तर दिएन छु अघिल्लो भिडियोमा। उहाँले सेम डेमा 2 टाइम्स बाई गर्दा हाई प्राइसमा अनि लो प्राइसमा डिपी चार्ज एउटैले हुन्छ कि दुईचोटि पे गर्नुपर्छ भन्नुभएको छ। एकै दिन एउटै स्टक किन्दाखेरि डिपी चार्ज सेम लाग्छ है, एउटै लाग्छ, एउटाले दुइटै हुन्छ। एसएनएलआईको राइट सेयर भर्ने टाइम सकिएको हो र मलाई त थाहा नै भएन त भन्नुभएको छ। तपाईँलाई थाहा हुने कुरा पनि त भएन नि, किनकि खुलेकै छैन। सायद वैशाख 30 गतेबाट खुल्छ भन्ने चाहिँ मेरो जानकारीमा छ हैन, सायद त्यही होला, मैले त्यही न्युजमा पढेको जस्तो लाग्छ। एकचोटि या तपाईँकै अगाडि कन्फर्म गर्छु ल। ओके, कता मैले न्युज पढेको थिएँ एसएनएलआईको। वैशाख 30 गतेदेखि आउँछ है, खुल्छ, चनाखो भएर भर्नु होला। राधीको बारेमा सोध्नु भएको छ अर्को एकजना मित्रले। राधीमा आज केही करेक्सनलाई निम्ता दिने क्यान्डल बनेको छ, तर क्यान्डल यो चाहिँ के छ अलि राम्रै, के अरे बजारको मुभ चाहिँ राम्रै छ। तपाईँ यो क्यान्डलको पछि नलाग्नु, आवरली टाइम फ्रेममा लग्नु र लोवर लो बनेपछि चाहिँ तपाईँले एक्जिटको पोजिसन लिनु है। पिपिसिएल कस्तो छ भनेर सोध्नु भएको छ शरण मानन्दरजीले चाहिँ। पिपिसिएलको बारेमा एकचोटि टेक्निकल चार्ट हेरौँ। अहिले ठ्याक्कै एउटा यमाकार बनेको छ र टप लागेको छ। यसले केही न केही एउटा यो वृद्धिलाई चाहिँ वृद्धिमा चुनौती छ भनेर चाहिँ यो प्राइस एक्सनले देखाउँछ। अहिले तत्कालको लागि आत्तिएर सेलिङ गर्नु परेन, तर यो ट्रेन्ड लाइनको ब्रेक गरेर तल बजार गए सँगसँगै तपाईँले सेलिङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ है। एमबिएलको फ्युचर कस्तो होला फर लङ रन भन्नुभएको छ। अब मर्जमा गएको छैन अहिलेसम्म हैन, त्यो हिसाबले लो क्याप पनि हो कमर्सियल ब्याङ्कमा। यो ट्रेन्ड लाइन ब्रेक नगरेसम्म चाहिँ ज्यादा कित्ता एग्रेसिभ ढङ्गले अहिले उठाइहाल्नु पर्दैन। अब प्राइस एक्सनको प्रिन्सिपल अनुसार तपाईँको लागि महत्त्वपूर्ण डिमान्ड जोनमा फेरि पनि फर्क्या छ। सर्ट टर्ममा आश नगर्नु, तर लङ टर्ममा जुन कम्पनीको पी 17 छ त्यो किन्नु हुँदैन भन्ने त सवालै छैन, तर यो कित्ता किनिसकेपछि अहिले धैर्यता चाहिँ राम्रै चाहिन्छ, यति चाहिँ तपाईँ सचेत हुनु, अरू त ठिकै छ है। ल, केएसबिबिएल 430 मा बाई छ, रिबाई कहिले गर्ने भन्नुभएको छ। तपाईँले एभरेजिङ गर्ने भन्न खोज्नु भएको हो होइन, तर एकदमै महत्त्वपूर्ण सपोर्ट जोनमा आएको छ, तर समस्या के छ, डिसेन्डिङ ट्रायङ्गल प्याटर्न छ टपबाट। यस्तो बेलामा चाहिँ किनेर तपाईँलाई एकदमै तपाईँको लागि बाइङ जोन भनेकै 424 को रेन्जमा अलिकति किनेर 454तिर सर्ट टर्म प्रफिट बुक गर्न सक्नुहुन्छ। लोवर ब्रेकआउट भयो भने कृपया सबै कित्तालाई पोर्टफोलियोबाट हटाउने कोसिस गर्नुहोला, किनकि डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड भइसकेपछि बजार अलिकति राम्रैसँग गिर्न सक्छ है। अप्पर हेवा खोलाको इन्ट्री भनेर सोध्नु भएको छ।
अप्पर हेवा खोलाको इन्ट्री अहिले लोवर लो लोवर हाई हुन्जेल नगर्नु, यस्तो लगातार झरिराख्दा हामीले इन्ट्री गरिहाल्न चाहिँ हुँदैन है। ल, यहाँहरूको मैले प्राय सबैको कमेन्टको जवाफ दिएँ। आशा छ कि यो भिडियोले केही न केही सहयोग गर्यो होला। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।